सोनादाको सलेसियन कलेजको NSS विभाग र TED नामक गैर सरकारी संस्थाको पहलमा एक सप्ताहव्यापी प्रमो कल्चर कार्यक्रमको आयोजना भइरहेको छ, जसमा विद्यार्थीहरूलाई किताबी ज्ञानसँगै व्यावहारिक ज्ञान पनि चाहिन्छ भन्ने विषयलाई ध्यानमा राखिएको छ। जस अनुसार प्राकृतिक सम्पदाको सही उपयोग गर्न सके मानिसहरू स्वस्थ तथा निरोगी हुने एवं बेकामे चिजबिजहरूको सदुपयोग हुने यस कार्यक्रमको सन्देश छ।
नमस्कार तपाईँ सबैजनालाई। यो हाम्रो टिडी प्रोजेक्ट 3 वर्ष अगाडि स्टार्ट गरिएको हो एन्ड यसलाई एउटा पर्माकल्चरको प्रोजेक्ट भनिन्छ, जसमा चाहिँ हामी प्रकृतिसँग मिलेर कसरी चाहिँ काम गरिरहेको छौँ। अन्त यसमा तपाईँको जैविक खेती मात्रै होइन, अब यसमा तपाईँको नेचुरल बिल्डिङ्सहरू पनि आउँछ है, माटो र बाँसले बनाएको घरहरू है। अनि जति सक्दो हाम्रो लोकल रिसोर्सेसहरू छ, अन्त जुन चाहिँ तपाईँको छेउमै पाइन्छ। अनि सँगसँगै हामी यसलाई एउटा इको लर्निङ सेन्टर पनि बनाइरहेको छौँ, जसमा चाहिँ तपाईँको कलेजको स्टुडेन्ट्सहरू कि त स्कुलको स्टुडेन्ट्सहरू आएर यहाँबाट हाम्रो कल्चरल र हिस्टोरिकल हेरिटेज जे छ हाम्रो खेतीपातीपट्टि कि त हाम्रो यो बाँसको काममा हुन्छ, त्यो सिक्नु पाइन्छ उनीहरूले। अनि सँगसँगै हामी एउटा जिरो वेस्ट कन्सेप्टमा बिलिभ गर्छौँ, जसमा चाहिँ जति सक्दो तपाईँको वेस्ट चाहिँ रिड्युस गर्नु, अन्त जति वेस्ट जेनेरेट हुन्छ त्यसलाई चाहिँ तपाईँको भित्र नै, तपाईँको जस्तो घरभित्र हुन्छ कि त जस्तो हाम्रो यहाँ टिइडीभित्र हुन्छ त्यति नै त्यो भित्र नै रिसाइकल गर्ने। अनि हामी यहाँनिर कम्पोस्टिङ गर्छौँ अनि प्लास्टिक इको ब्रिक गर्छौँ। अरू सँगसँगै हामीले यहाँनिर अलि कति एउटा भलिन्टियरिङ कन्सेप्ट पनि लिएर आएको छौँ, जसमा चाहिँ तपाईँको यसमा जसले रुचि राख्छ अन्त यस्तो कुरोमा जसले चाहिँ प्रकृतिलाई बचाउनु चाहन्छ उनीहरूले आएर यहाँनिर भलिन्टियर गर्नु चाहन सक्छ।
नमस्कार, म Manoresh Thapa, Assistant Professor of Salesian College Sonada, as well as NSS Program Officer. अन्त यो चाहिँ तपाईँको अहिले हालैमा चाहिँ NSS को एनुअल रेसिडेन्सियल क्याम्प चलिरहेको छ। अन्त यो क्याम्प चाहिँ तपाईँको टिडीमा गरिरहेको छौँ। अन्त यो चाहिँ तपाईँको लगत्तै थर्ड इयर हो टिडीसँग गरेको क्याम्प। अन्त अहिले देख्नु भइरहेको छ तपाईँको नानीहरूले काम गरिरहेको। अन्त यो जुन चाहिँ हामीले क्याम्प गरेको छ, जुन प्रकारको एक्टिभिटिजहरू हुँदैछ, त्यो एक्टिभिटिजले चाहिँ तपाईँको ह्यान्ड्स अन एक्सपिरियन्सहरू दिँदैछ नानीहरूलाई धेरै। अन्त साथसाथै अब जुन चाहिँ कलेजमा तपाईँको थियोरी क्लासेस खालि हुन्छ, यहाँ चाहिँ उनीहरूले आफै खुदाइकन प्र्याक्टिकली पनि त्यो एप्लाई गर्दैछ आफूमाथि। अन्त स्किल डेभलपमेन्टहरू पनि भइरहेको छ। अन्त यो तपाईँको अझै सोसाइटीमा लगेर यही कामहरू गऱ्यो भने वेस्ट म्यानेजमेन्ट पनि भइरहेको छ। So it's going to make a vast difference in the society.
Yeah, so hey, my name is Jonathan. I'm from Germany and I'm right now here in Tedi. Why did I came here? Actually, I wanted to go on the global south to catch up with another nature and learn something about it. I came here. Actually, I wanted to go on the global south to catch up with another nature and learn something about permaculture. And we have a famous volunteer program in Germany. It's called Going Worldwide, you can say. And there I found out about my sending organization and they recommended to go to Tedi, so I did. And when I go back to Germany, I'm still motivated to continue my sustainable or regenerative lifestyle. So I keep on gardening in my mother's garden and try to manage my own waste better than before.
र मेरो नाम चाहिँ प्रभाकर प्रधान र म हाम्रो Salesian College Sonada first year student, sociology department. र हामी यहाँ टिडीमा के आएको छौँ र हामीले चाहिँ अहिले के गरिरहेको छौँ भने पर्माकल्चर जुन छ, जुनलाई चाहिँ अब पर्मानेन्ट कल्चर भनेर मानिएको छ है। र यो अब पर्माकल्चरमा आएर चाहिँ हामीले के सिक्न पायौँ भन्दाखेरि अब जुन रिसोर्सेस, नेचुरल रिसोर्सेसहरू छ त्यसलाई चाहिँ आफूले हामीले अब कसरी युटिलाइज गर्न सक्छौँ आफ्नो लाइफमा। र बेसिकली अब तपाईँले हेर्नुहुन्छ यहाँ के भइरहेको छ भने हामीले अहिले बेसिकली नेचुरल बिल्डिङ जुन हामीले अब अहिले प्रोसेस चलिरहेको छ, त्यसमा हामीले काउडङहरू युज गरिरहेको छौँ है, परालहरू युज गरिरहेको छौँ। र यो चाहिँ एउटा वेस्ट मान्ने जुन वेस्टहरू हामीले गरिरहेको छौँ त्यसलाई नै हामीले युटिलाइज गरेर चाहिँ कि हामीले यसलाई अब सही ढङ्गमा उपयोग गरिरहेको छौँ।